धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि महान अनुकारी पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ त धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु, हैन? परमात्मा पिताले यो जगतलाई वचनबाट बनाउनु भयो, 6 दिनमा सबै चिज बनाउनु भयो, हैन? कि एकदमै वचन भएर बनाउनु भयो। आकाशलाई बोल्नुभयो, आकाश भयो। त पृथ्वीलाई बोल्नुभयो, पृथ्वी भयो। सूर्यलाई बोल्नुभयो, उज्यालोलाई बोल्नुभयो, उज्यालो भयो। परमेश्वर पिताले चाहिएको सबै जरुरतको कुरा बोल्नुभयो, बोल्ने बित्तिकै भयो। 2000 वर्षपछि, 3000 वर्षपछि नै जति बेला सकारात्मक शब्द बोल्नुभयो त्यति बेला के भयो त? जे बोल्नुभयो त्यही भयो। हामी पनि जुन दिनबाट जगतका मालिक परमेश्वर मेरो पिता हुनुहुन्छ, येशू मसीह मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ, परमेश्वर पिताले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि पवित्र आत्मा र पवित्र जीवनमा जीवित पारिसक्नुभयो भनेर जुन दिनबाट मुखबाट बोल्नुभयो, अङ्गीकार गर्नुभयो, यो शब्दलाई बोल्नुभयो, त्यसै दिनबाट तपाईँको मुखबाट पनि, हजुरहरूको मुखबाट पनि जे बोल्नुहुन्छ त्यही तपाईँको अगाडि परमेश्वरले प्रकट गर्नुभएको हुन्छ, हैन? त्यसैले यसको लागि पनि धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? हामी पनि जे बोल्छौँ त्यही प्रकट हुन्छ, किनभने ग्रहण गरेको दिनबाट यो मुख ईश्वरलाई जिम्मा लगाएको मुख, यो आँखा परमेश्वरलाई जिम्मा लगाएको आँखा, यो कान ईश्वरको तर्फको कान, यो मन ईश्वरको ईश्वरीय मन, हैन? हाम्रो मन नै संसारको मन नै, संसारको सोच नै, यो सोच परमेश्वरको तर्फको सोच। त्यो दिनबाट हामी त पुरानो घर भत्कियो, ढल्यो, तोडफोड भयो, त्यही ठाउँमा कहिल्यै ढल्न नपर्ने त्यस्तो घर परमात्माले पुनः निर्माण गराउनु भयो। त्यो घर, त्यो भवन, त्यो मन्दिर तपाईँ हामी परमेश्वरले बनाउनु भयो, हैन? त्यसै कारणले धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। सारा जगतलाई परमात्माले वचनले बनाउनु भयो, तर मनुष्यलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। हामी दोस्रो रूप, तेस्रो रूप नै, पहिलो रूप ईश्वरीय रूप, हामी सबैलाई परमेश्वरले ईश्वरीय रूपमा, आफ्नै प्रतिरूपमा, आफ्नै समानतामा, हैन, आफ्नै अस्तित्वमा परमेश्वरले हामीलाई बनाउनु भएको, हैन? आदम हव्वालाई पिताले के गर्नुभएको त? आफ्नो समानतामा, आफ्नै प्रतिरूपमा। जस्तै मेरो फोटो मै भन्छौँ नि, जस्तै मेरो फोटोलाई हजुरले अरू कोही त भन्नुहुन्न, मै भन्नुहुन्छ। त्यस्तै त हामी कसको फोटो त? परमेश्वरको। हामी को हौँ त? परमेश्वरका सन्तान, परमेश्वरका प्रतिरूप, परमेश्वरका स्वरूपमा। त आत्मामा पनि ईश्वरीय स्वरूप र बाहिरी जो देखिएको यो स्वरूप पनि ईश्वरीय स्वरूप। जहाँ तपाईँलाई कसैले देख्नुभयो भने स्वर्गको नजर आओस् कि, स्वर्ग देखिएको जस्तो होस् कि, त्यस्तो सामर्थ्य स्थानमा परमात्मा पिताले तपाईँ हामीलाई राख्नुभएको छ। जस्तै मेरो मम्मीलाई कसैले भेट्नुभयो, जस्तै मलाई भेट्नुभयो भने, मम्मीको साथीहरूले मलाई भेट्नुभयो भने मम्मीको साथीले भन्नुहुन्छ ठ्याक्कै शारदाको जस्तै अनुहार भन्नुहुन्छ मलाई, हैन? अनि बाबालाई भेट्नुभयो भने पनि ठ्याक्कै बाबाको जस्तै अनुहार भन्नुहुन्छ, हैन? मम्मीको बाबाको नामले मलाई चिन्नुहुन्छ नि, त्यस्तै हामी पनि परमेश्वरको नामले हामी चिनिएका छौँ, परमेश्वरका स्वर्गका सन्तान, हैन?
परमेश्वर जस्तै स्वभाव, आनी बानी, व्यवहार, बोली वचन सब कुरा कसको जस्तै? परमेश्वरको जस्तै। अनुहार स्वरूप पनि हामी सबै परमेश्वरको जस्तै सेम समानतामा कसले बनाउनु भएको त? हाम्रा महान अनुकारी पिता परमेश्वरले बनाउनु भएको। त्यसैले धन्यवाद गर्छु जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन। जब परमेश्वरमा हामीले मन दियौँ, परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा सबै कुरा देख्न सुरु गर्छौँ, तब परमेश्वरले सबै उहाँका आत्मिक रीतिहरूबाट, आत्मिक तरिकाहरूबाट, आत्मिक सोचबाट, आत्मिक योग्यताबाट, आत्मिक मन बुद्धिबाट परमात्माले हामी सबैजनालाई चलाइसक्नु भएको छ। धन्यवाद पिता परमेश्वर, भइसक्यो। जब परमात्मा पितालाई भइसकेको बोल्छौँ, धन्यवाद गर्छौँ, जिम्मा दिन्छौँ, तत्पश्चात परमात्मा पिताले हामीमा भएका सबै नकारात्मक चिजलाई पनि परमेश्वरले सकारात्मकमा बदलेर देखाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। जब भइसक्यो बोल्छौँ, तब भइसकेको कार्य, भइसकेको महानता, भइसकेको शक्ति, भइसकेको योग्यता कसले देखाइसक्नुभयो त? महान अनुकारी पिता परमेश्वरले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोलेपछि भइसक्यो, हैन? परमेश्वर पितालाई धन्यवाद गर्नु भनेको हाम्रो जीवनमा 1000% काम प्रकट भइहाल्नु हो। त्यसैले परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी जस्तै हैन केही चिज माग्नु छ परमेश्वरमा, हामीले माग्ने त परमेश्वरमा, किनभने सब कुरा छ कोसँग? परमेश्वरसँग। जस्तै मेरो नानीले कपी चाहियो, किताब चाहियो, पेन चाहियो, या कपडा चाहियो, या केही खानेकुरा चाहियो त मसँग माग्छन्। उनीहरूले छिमेकीलाई गएर माग्दैनन्, मसँग माग्छन्। त्यस्तै हामी हिजोको दिनमा छिमेकीलाई मागेका थियौँ, त्यसैले डन्डा खाएका थियौँ, दुःख पाएका थियौँ, चोट पाएका थियौँ। त आज हामीले डाइरेक्ट कोसँग मागेका छौँ? सृष्टिको स्रोत, शक्तिको स्रोत, शक्तिको मालिक, हामीलाई जसले बनाउनु भयो, हामीलाई जसले यो बनाएको यावत चिजहरू देखाउनु भयो, हामी उहाँसँग माग्छौँ। त हामीलाई परमेश्वरले मागेको मात्रै नै बढ्ता गरेर आशीर्वाद परमेश्वरले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुरको तर्फको महिमा, हजुरको तर्फको आशीर्वाद, हजुरको तर्फको योग्यता, शक्ति, सामर्थ, तागत, हैन, महान योग्यता पनि हाम्रो जीवनमा हजुरले गरेर दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो परमेश्वरमा, हैन? सब कुरा पिताले हामीलाई राख्नु भएको छ। त्यसैले पितासँग माग्दा मलाई दिनुहोस् न दिनुहोस्, मलाई किन दिनु भएन, मलाई किन भएन, मेरो किन भएन, नै यसरी माग्ने होइन। हामीले पितासँग ह्यापको साथमा के अधिकारको साथमा धन्यवाद पिता पाइसके। अब भइसकेको काम कसले दिनुभयो? परमेश्वर पिताले। जहिले पनि हैन, जहिले पनि हाम्रा गुरु येशूको अङ्गीकारलाई हेर्नुहोस् त, हाम्रा गुरु येशू मसीहले मरिसकेको 4 दिनको लास लाजरसलाई पनि मरिसकेछ, हे परमेश्वर मरिसक्यो, अब के गर्ने, किन मर्न दिएको, म यहाँ भएको भए मर्ने थिएन, यो त्यो यसरी माग्नु भएन। उहाँले के गर्नुभयो त? भिड थियो, उहाँलाई विरोध गर्ने भिड थियो उहाँको वरिपरि, हैन? पहिला हाम्रा गुरु येशू मसीहले त्यही बेथानिया भन्ने गाउँमा जन्मैदेखिको आँखा नदेख्नेलाई आँखा देख्ने गराउनु भएको थियो परमेश्वरको द्वारा। अनि आँखा देखाएपछि त्यहाँका सबै गाउँका मान्छे उहाँको लागि दुश्मनी गरेर बस्नु भएको थियो। तर पछि जाँदाखेरि दुश्मन गरेछन्, म कसरी जाने, डराउँदा पनि डराउनु भएन, ह्यापको साथमा जानुभयो। जाँदाखेरि मरेको 4 दिन भइसकेको थियो। त मार्था र मरियमले एकदमै कमजोर शब्दले बोलिरहेका थिए। तर गुरुले बोल्नुभयो, यदि तिमीले विश्वास गर्छौ भने अझै पनि परमेश्वरमा सम्भव छ भन्दाखेरि अझै पनि सम्भव छ। यदि विश्वास गर्छौ भने, यदि विश्वास ईश्वरको कामलाई विश्वास गर्छौ भने, ईश्वरको महिमालाई विश्वास गर्छौ भने अझै पनि सम्भव छ भन्दा अन्तिमको समयमा त होला नि, पुनरुत्थानको समयमा त होला नि भन्दा नै, यदि आजै विश्वास गर्छौ भने अहिले यो काम तिम्रो लागि पनि सम्भव छ, विश्वास गर्छौ भने भनेपछि तब मार्था मरियमले ईश्वरको तर्फको विश्वासका वचन खाँदै गए, विश्वासको वचन सुन्दै गए। त वचन सुन्दै गए त उनीहरूमा के आयो त? विश्वास पनि प्रकट हुन सुरु गर्यो। विश्वास बढ्दै गयो, वचन सुन्दै गए, विश्वास बढ्दै गयो। विश्वास बढ्दै गएपछि लाजरसलाई लगेर खाल्डोमा हालेको ठाउँमा गएर गुरु येशू मसीह अनि मार्था मरियम साथमै गएर जानुभयो। जाँदाखेरि गाउँका सबै विरोधी औलो ठड्याउनलाई, हेरौँला नि तिमीहरूको ईश्वरले कतिको काम गर्ने रहेछ, औलो ठड्याएर बसेको थियो, लाजमा पारौँला भनेर बसेको थियो। तर गुरुले पितासँग पुकार गर्नुभयो, धन्यवाद पिता, तपाईँले सधैँभरि मेरो बिन्ती मेरो पुकार सुनिसक्नुभयो। उहाँले कहिले हुन्छ, किन भएन, कसरी भएन, हे परमेश्वर किन के नै, उहाँले के गर्नुभयो? धन्यवाद पिता, तपाईँले मेरो मुखबाट निस्केको यो बिन्ती पुकारलाई सुनिसक्नुभयो। म यस हेतुले भन्दैछु, विरोध गर्न आएका व्यक्तिहरूलाई पनि तपाईँले उनीहरूको मुखलाई बन्द गरिसक्नुभयो। परमात्मा धन्यवाद गरेर उहाँले के गर्नुभयो? भइसकेको घोषणा गर्नुभयो। सुनिसकेको भइसकेको काम अगाडि त थिएन, तर गुरुले के गर्नुभयो त? परमेश्वरलाई धन्यवाद गर्नुभयो। तपाईँको तर्फको रिजल्ट, तपाईँको तर्फको कार्य येशू मसीहमा प्रकट भइसक्यो बोल्नुभयो उहाँले, हैन? सुनिसक्नुभयो, मेरो बिन्ती मेरो पुकार तपाईँले सुनिसक्नुभयो। जब सुनिसक्नुभयो बोल्नुभयो, अनि सुनिसक्नुभयो बोलिसकेपछि तब त्यो 4 दिन भइसकेको लासलाई पनि उहाँले के गर्नुभयो? लाजरस उठेर आइज भनेपछि झुरुक्क उठेर उहाँको अगाडि के भयो त? खडा भयो। अब यो कसरी भयो भन्नुहुन्छ नि संसारले, संसारको मान्छेले चाहिँ कसरी भयो, यो त कसरी भयो हामीलाई पनि थाहा छैन। यो त केवल परमेश्वरलाई थाहा छ, परमेश्वरलाई सोध्नुपर्छ कसरी गर्नुभयो पिता। विश्वास गरेपछि त परमेश्वरमा 1000% सम्भव छ। गुरु येशूले मलाई किन यस्तो दुःख, मलाई यस्तो किन पीडा, मलाई किन यस्तो कष्ट, मार्दै गर्दा अघि पहिल्यै उहाँलाई थाहा छ मलाई मार्दैछन्, आफ्नै चेलाले पक्राएर हैन, आफ्नै सँगसँगै साथसाथै खाएर साथसाथै वचन खाएर हिँडेको चेलाहरूले इन्कार गरे। 3 चोटि भाले बाँच्नुभन्दा अगाडि 3 चोटि इन्कार गरे आफूलाई जोगाउनलाई बचाउनलाई। तर त्यति बेला आफूलाई जोगाउन बचाउन आफ्नो बुद्धि नलगाएको भए परमेश्वरले मर्न नपर्ने जीवन उनीहरूलाई पनि दिनुहुन्थ्यो। तर उनीहरूले के गरे त? जोगिनलाई बचाउनलाई फलानुलाई त म चिन्दिनँ, म जान्दिनँ। 3 चोटिसम्म भाले बाँच्नुभन्दा अगाडि 3 चोटिसम्म आफ्नै चेला जो पत्रुसले के गरे त? 3 चोटिसम्म इन्कार गरे कसलाई? गुरुलाई। तर पहिला साथसाथै खाएर पिएर वचन खाएर हैन, पत्रुसले कति धेरै सवाल गरेको छ परमेश्वरको वचनको विषयमा, यो के हो, यो कसो हो, हे प्रभु हे गुरु, यो जन्मैदेखिका आँखा अन्धो किन भयो? यसको बाबाको पापले कि यसको आमाको पापले कि कसको अधर्मको कारणले यस्तो भयो भन्दा गुरुले भन्नुभयो परमेश्वरको महिमा यसको जीवनमा प्रकट होस् भनेर या आँखा बन्द भएको। अब ईश्वरको तर्फबाट मन दिएपछि यसको आँखा ईश्वरले खोलिसक्नुभयो। तब उसले के गर्छ त? परमेश्वर पिताको जय जयकार गर्छ। यो कसैको पापले होइन, कसैको पनि अधर्मले होइन, यो त परमेश्वरको स्वर्गको काम यही धरतीमा प्रकट गराउनको लागि भएको। उहाँले के गर्नुभयो? अ त नि हो त नि, यो पापी हो, यो अधर्मी हो, यसको बाउबाजेले अधर्म गरेको थियो, त्यही भएर यस्तो भयो बोल्नु भएन। सकारात्मक शब्द बोल्नुभयो, नकारात्मक कुरालाई पनि सकारात्मक ढङ्गले बोल्नुभयो, सकारात्मक तरिकाले व्याख्या के गर्नुभयो त? परमेश्वरको ईश्वरीय तरिकाले बोल्नुभयो। तत्पश्चात त अनि सकारात्मक तरिकाले बोलेपछि त त्यहाँ के भयो त भन्दा जन्मैदेखिको आँखा नदेख्ने व्यक्ति पनि त आँखामा उहाँले के गर्नुभयो? लेपन लगाइदिनु भयो, माटो लिनुभयो, आफ्नो थुकले मुछ्नुभयो, अनि त्यस पछाडि आँखामा लगाइदिनु भयो। खोल्नुपर्ने ठाउँमा झन् टालेको देखेको छ, झन् टालेको जस्तो। त उहाँले भन्नुभयो जाऊ तलाउमा गएर पखाल, तलाउमा गएर पखाल भनेपछि झन् देख्नुपर्ने ठाउँमा झन् टालिदिएको छ, कसरी पखाल्नु भनेनन् के ती व्यक्तिले। उनले के गरे, पखाल भने भन्नुभयो गुरुले, पखालिहाले। जे पिताको मुखबाट वचन आयो त्यो वचनलाई प्र्याक्टिकल गरिहाले उनले। त्यो वचनमा क्वेसन गरेनन्, त्यो वचनमा कसरी के गरी किन यो तरिकाले भनेनन्। उनले के गरे त, ईश्वरको तरिकालाई, परमेश्वरको तरिका, परमेश्वरको तर्फबाट आएको वचनलाई के गरे त उनले सम्पूर्णतामा, निश्चयतामा आफूभित्र उनले निवास गर्न लगाए। तब पखाल भनेपछि तलाउमा गए, पखाले। पखालेपछि के भयो त, बन्द भएको आँखा, जन्मैदेखि नदेखेको आँखा पनि आँखा प्रष्टसँग खुल्न सुरु गर्यो, हैन? त गुरुले के अङ्गीकार गर्नुभयो त, तेरो आँखा कहिल्यै देख्दैनस्, त अधर्मी होस्, त पापी होस्, त दरिद्री होस्, त यस्तो होस्, त अन्ध होस्, यो बोल्नु भएन। उहाँले के गर्नुभयो, जाऊ गएर पखाल। पखालको अर्थ के त, गलत अङ्गीकारलाई पखाल, गलत सोचलाई पखाल, गलत दृष्टिकोणलाई पखाल, गलत मनलाई पखाल, गलत विचारलाई पखाल। संसारका गुरुले शरीरलाई पखाल सिकाउनु भयो, तर हाम्रा गुरुले भित्रैदेखि पखाल, आँखा, नाक, कान, घाँटी सबै चिजलाई पखाल अनि ईश्वरीय अधीनमा बस, ईश्वरको महिमा देख्नलाई तयार भौ भनेर गुरुले के गर्नुभयो, वचन दिनुभयो, स्वर्गका वाणी दिनुभयो, स्वर्गका आत्मिक शब्द दिनुभयो, हैन? त्यस्तै त गुरुले हरेक चिजलाई के देख्नुभयो त, गलत अङ्गीकार नै। जस्तै एकछिन काम बनेन, हे परमेश्वर खोइ त म चाहिँ तपाईँको महिमा गर्ने, मेरो चाहिँ काम खोइ त नै। यसमा पनि पिता धन्यवाद तपाईँको योजना छ। परमेश्वरमा जति सकारात्मक मन गर्नुहुन्छ, जति सही मन गर्नुहुन्छ, त्यति ईश्वरीय सामर्थ्य तपाईँको जीवनमा बहुतायतले परमेश्वरले वर्षात गराइसक्नुभयो। परमेश्वरलाई पनि खोइ त किन भएन यो त्यो गनगन नै, परमेश्वर भन्नुहुन्छ गनगन अथवा वाद विवाद नगरिकन मेरो महिमा आत्मिक र टेढा र बरालिएका पुस्ताको बिचमा पनि निर्दोष र सुधा भएर निष्कलङ्क भौ भनेर जगतको सृष्टिभन्दा पहिल्यै मैले तिमीलाई मेरो राज्यको लागि चुनिसकेको छु सन्तान। तिमी त्यस्ता मेरा अमूल्य वरदान हौ, त्यस्ता अमूल्य सन्तान हौ, मेरो लागि तिमी अमूल्य छौ। संसारले तिमीहरूलाई तुच्छ भन्ला, किन यो त्यो भन्ला, संसारले गलत देख्ला, संसारले रोगको नजरले देख्ला, संसारको गलत अभिमानको नजरले हेर्ला, तर मेरो बच्चा मैले बनाएको तिमीलाई गलत बनाएको छैन। तिमी पवित्र छौ, तिमी निर्दोष छौ, तिमी निष्कलङ्क छौ, तिमी आनन्द गर, तिमी धैर्य गर, तिमी ढुक्क गर। जहाँ ढुक्क त्यहाँ सुखको काम मैले गरिसकेको छु बच्चा, परमेश्वर पिताले भन्नुभएको छ। जस्तो वचन आयो त्यस्तै अराएको अनुसार गरिहाल्छौँ, पिताको तर्फको रिजल्ट हाम्रो जीवनमा प्रकट भइहाल्छ। काम भयो धन्यवाद परमेश्वर, काम भएन गनगन नै। काम भएन हुँदा खुसी त जो पनि हुनुहुन्छ, तर नहुँदा खुसी हुनुहोस् के पिता। जस्तै हाम्रो म्याम हुनुहुन्छ अगाडि, अस्ट्रेलियामा छोरालाई एकदमै पहिला ट्राई गर्नुभएको, काम भएन, अनि म्याम हजुर काम भएन भन्नुभयो, अलिक कमजोर भएर आउनुभयो। नै सानो काम किन हुनु पर्यो त नि, ठुलो काम हुँदैछ त किन चिन्ता गर्नुभएको छ? परमेश्वरले त ठुलो काम गर्नुहुन्छ। हजुरले यति खोज्नु भएको छ, पिताजीले यति धेरै दिन खोज्नु भएको छ। पिताको योजनालाई आफ्नो योजना बनाउनु न, यति बेला पनि पितालाई मन दिनु न, ईश्वरमा त सम्भव छ नि। परमेश्वरले उत्साहित गराउनु भयो, हो त नि म्याम भन्नुभयो, वचनबाट मन उठाइहाल्नुभयो, मन बढाइहाल्नुभयो, होइन, विश्वास बढाइहाल्नुभयो। नभन्दै पछि क्यानाडा गरेको सजिलैसँग आज परमेश्वरको योजना अनुसार काम गरेर बस्ने योग्य ईश्वरले बनाउनु भयो। हाम्रो यहाँ अगाडि म्याम हुनुहुन्छ, म्यामको नानुमा पनि त्यस्तै, पहिला अर्कै देशमा ट्राई गरेको काम भएन, आए सच्चाइमा गएर नि त्यस्तै रहेछ भनेर हारेर बस्नुहुन्थ्यो भने जीवनभरि उहाँलाई हारेकै जीवनमा राख्थ्यो कि शैतानले। तर उहाँले के गर्नुभयो, काम नहुँदाखेरि पनि गनगन गर्नु भएन। अलिअलि मन कमजोर भयो त वचन लिनुभयो, यस्तो भयो भन्नुभयो, नै यो राम्रोको लागि भएको छ, परमेश्वरले रेडिमेड स्थानमा राख्नु भएको छ, बनिसकेको छ, भइसकेको छ।
तपाईको ठूलो काम हुनको लागि परमेश्वरले बोल्नुभयो, त्यो वचनलाई आफूतिर लिनुभयो, प्र्याक्टिकल गर्नुभयो, प्रयोग गरेर हेर्नुभयो। प्रयोग गर्नु भनेको वचन बोलेर हेर्नुभयो, धैर्यतालाई धारण गरेर हेर्नुभयो। नभन्दै पहिलाभन्दा पनि अरू उत्तम योजनामा पिताले सजिलैसँग काम गरेर पिताले के गर्नुभयो, क्यानाडामा लगेर अहिले काम गर्ने योग्य परमेश्वरले बनाउनु भयो। हाम्रो यहाँ नानु विजिता नानु हुनुहुन्छ, पहिला अस्ट्रेलिया गर्नुभएको थियो हैन, परमेश्वरको योजना। पहिला काम भएन, काम नहुँदा पनि उहाँले गनगन गर्नु भएन, म्यासेज पठाउनु भएको थियो परमेश्वरको द्वारा हैन, गनगन गर्नु भएन। नानु पिताको अर्को ठुलो योजना छ, धैर्य गर्नु है। पिताले थोरैमा टार्नुहुन्न, पिताले धेरै दिएर धेरै बढाउन चाहनु भएको छ। तपाईँको जीवन बढेको हेर्न चाहनु भएको छ, तपाईँ खुसी भएको हेर्न चाहनु भएको छ, तपाईँको भविष्य सुनिश्चित छ, राम्रो छ, असाध्यै राम्रो छ ईश्वरको तर्फबाट। परमेश्वरले वचन दिनुभयो, त्यो वचनलाई आफूतिर ग्रहण गर्नुभयो नानुले। आज नभन्दै अमेरिका जानको लागि सबै तयारी अवस्थामा आज हुनुहुन्छ परमेश्वरले, हैन, परमेश्वरको योजना। त्यसैले हामी सबले जे पनि कामको लागि हामी अगुवा छौँ, हामी लिडर छौँ, हैन, हामी सिकाउनेवाला। हामी सिकाउनेवाला भनेको एउटा गाडीको ड्राइभर जस्तो। गाडीको ड्राइभरले सानो मिस्टेक गर्यो भने पछाडिका सबै पेसेन्जरहरू दुर्घटनामा नष्ट हुन पुग्नुहुन्छ कि हुन्न? त्यस्तै हामी भनेको लिडर, अगुवा भनेको गाडीको ड्राइभर जस्तै हो। हामीमा सानो मिस्टेक गर्छौँ भने हाम्रो पछाडिकोले धेरै मिस्टेक गर्न पुग्नुहुन्छ। त्यसैले वचनमा, तरिकामा, सबै कुरामा आत्मिक तरिकालाई अभ्यास गर्नु। हिजोको दिनमा शरीरको तरिकालाई अभ्यास गरेका थियौँ, दुःख मात्रै पाएका थियौँ, कष्ट मात्रै पाएका थियौँ, अवरोध र कठिनाइमा मात्रै परेका थियौँ। तर आज परमेश्वरको आत्माको अभ्यासमा छौँ। परमेश्वर आफैले सिकाउनुहुन्छ, पितासँग सिक्नु, खुद तपाईँसँगै हुनुहुन्छ। त्यो कनेक्सन परमेश्वरले तपाईँ हामी सबलाई दिनुभएको छ। त्यसकारणले ईश्वरीय त्यो कनेक्सनलाई, त्यो तरिकालाई, ईश्वरीय स्वभावलाई, ईश्वरीय नियमलाई, ईश्वरीय नीतिलाई येशू मसीहमा प्र्याक्टिकल गर्नुहोस् त, प्रकट भइसकेको छ। धन्यवाद पिता, भइसक्यो हैन। परमेश्वर पिताले संसारबाट चाहिँ आशामा निराशा हुन्छ, तर ईश्वरमा राखेको आशामा चाहिँ अरू बढाइदिनुहुन्छ कि एकदमै सामर्थ्य काम, महिमित काम, उद्धारको काम, ठुलो ठुलो काम। काम भएन भनेर चिन्ता गर्नै पर्दैन, गनगन गर्नै पर्दैन, रोग निको भएन भनेर, कामहरू बनेन भनेर, सफलता पाइएन भनेर, निन्दा आयो भनेर, बाधा रुकावट आयो भनेर एक सेकेन्ड पनि चिन्ता गर्नै पर्दैन। यो सबै चिन्ता त परमेश्वर पिताको आनन्द गर्नु। ईश्वर मेरो लागि चिन्ता हजुरले गर्नुभएको छ, हजुरले भन्नुभएको छ आनन्द गर, हजुरले जे भन्नुभएको छ मैले आनन्द गरिसकेँ पिता, धन्यवाद भन्नुहोस् त। तपाईँको लागि सबै सामर्थ्य कार्य, महिमित कार्य, स्वर्गको कार्य, स्वर्गको महिमा पिता परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। जब भइसक्यो बोल्छौँ, परमेश्वरमा आशा छ। आशामा परमेश्वरले भन्नुभएको छ, तिमीहरूले गरेको आशाको अङ्गीकारलाई दोधार नगरिकन दरिलोसँग थामेर राख, किनकि जसले मैले तिमीहरूको लागि प्रतिज्ञा गरेँ, म प्रतिज्ञा गर्ने तिम्रो पिता विश्वासको योग्य छु। त्यसैले आशामा दोधार नगर, आशामा आनन्द गर, धैर्य गर। आशाको अङ्गीकारलाई गनगनको अङ्गीकारमा नजाऊ, ह्यापको साथमा भइसक्यो। जस्तै उदाहरणले सूचना नानुले मलाई केही चिज चाहियो, पेन चाहियो, कलम चाहियो, या खाजा खानलाई पैसा चाहियो, या कपडा चाहियो भन्दा उसले धूप घुमाएर विभिन्न विधि विधान लगाएर मेरो अगाडि आएर माग्नुपर्छ र नै। उनी आउँछिन्, मामु आज मलाई यस्तो चाहिएको छ, मामु मलाई यो चाहिएको छ। उनी डाइरेक्ट आउँछिन्, डाइरेक्ट माग्छिन्। अनि मैले भन्छु, उसको आवश्यकताको कुरालाई मैले भन्छु, ठिक छ जाऊ, भइसक्यो बोल्छु परमेश्वरको द्वारा, हैन। त भइसक्यो बोलेपछि ऊ ढुक्क भएर जान्छिन् नभन्दै मैले काम पनि गरिदिन्छु, उसको जरुरत मैले पुरा पनि गरिदिन्छु, हैन। त्यस्तै हामी एउटा आमा बुवा भएर त आफ्नो सन्तानको खुसी देख्न चाहन्छौँ भने यस्तो प्रेमै खनाउने परमेश्वरले, प्रेमकै मूल भण्डारे परमेश्वर के हाम्रो लागि प्रेम गर्नुभएको छैन र? भइसक्यो।
अब रोएर कराएर कतिले भन्नुहुन्छ मैले रुँदै रुँदै ईश्वरसँग मागेँ। किन रुनु पर्यो? आफ्नो पितासँग माग्दा किन रुने? त्यो धर्मवाला जस्तो होइन। दासी हो र हामी रोई कराई डराई गनगन गरी तडपिकन माग्नुपर्ने। हामी त सन्तान हौँ। ह्यापको साथमा धन्यवाद पिता दिइसक्नुभयो, हैन? भइसक्यो। जसरी गुरु येशू मसीहले धन्यवाद पिता मेरो बिन्ती पुकार सुनिसक्नुभयो, नभन्दै सुन्नु भएन त। लाजरस आइज भनेपछि मरेकोले पनि जीवित वचन सुन्यो र मरेकोमा पनि जीवन फुकिदिनु भयो। कसले? परमेश्वरले जुरुक्क उठाएर अगाडि खडा गराइदिनु भयो। लाजमा पार्छु भनेर औँला ठड्याउनेहरू आखिरी मुन्टो लुकाएर हिँड्न पर्ने भयो। त्यसैले पिता परमेश्वरले तपाईँ हामी कसैलाई पनि लाजमा पर्न दिनुहुन्न, चिन्ता गर्नै पर्दैन। विश्वास र ह्यापको साथमा बोल्नु भइसक्यो, बोल्नु भइसकेको कार्य 1000% महान अनुकारी पिता परमेश्वरले गरिसक्नुभयो। अनि चङ्गाईको लागि पनि गनगन गरिराख्नुहुन्छ, गइसकेको दुष्ट आत्मा पनि तपाईँसँग टाँसिएर बस्छ। जब परमेश्वर पिता धन्यवाद म ठिक भइसके बोल्नुहुन्छ, तपाईँ ठिक हुन सुरु गरिसक्नुभयो, तपाईँ ठिक भइसक्नुभयो, हैन? अनि धनको लागि पनि मेरो ऋणै ऋण छ, मेरो यति व्यवहार, मेरो उति व्यवहार, मेरो पैसा उसले खाइदियो, उसले डुबाइदियो। नै, हाम्रो डुब्ने सम्पत्ति होइन। हाम्रो एक रुपियाँ पनि कसैले खान सक्नुहुन्न, कति पनि चिन्ता नगर्नु, एक पैसा पनि खान सक्नुहुन्न। परमेश्वरलाई धन्यवाद गर्नु, होला ढिलो छिटो होला, हैन, तर परमेश्वरलाई धन्यवाद गर्नु। तपाईँको 1000% परमेश्वरले काम गरिसक्नुभयो, हैन? त्यस्तो डुब्न बिग्रिन परमेश्वरले दिँदै दिनुहुन्न। हिजोको दिनमा चाहिँ दरिद्रको सम्पत्ति थियो, डुबेको थियो, तर आजको त परमेश्वरको आशिषको सम्पत्ति डुब्नै दिनुहुन्न। ईश्वरबाट आएको धन सम्पत्ति, ईश्वरबाट आएको मान प्रतिष्ठा, ईश्वरबाट आएको इज्जत, ईश्वरबाट आएको उद्धार, परमेश्वरबाट आएको स्वस्थपना कहिल्यै पनि तपाईँको जीवनबाट गिर्नै सक्दैन। ह्यापको साथमा धन्यवाद गर्नु परमेश्वरलाई। 100% परमात्मा सबै क्षेत्रमा तपाईँको तर्फको महान कार्य प्रकट भइसक्यो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि भइसकेको कार्य कसले गरेर देखाइसक्नुभयो? महान अनुकारी पिता परमेश्वरले गरेर देखाइसक्नुभयो, दिइसक्नुभयो। पाइसके बोलिदिनु, हमेसा पाइसके, आँखाको अगाडि नहुँदा पनि पाइसके, धन्यवाद भइसक्यो। संसारको अगाडि चाहिँ झुटो बोलेको जस्तो, तर संसारले बोलेको चाहिँ झुटो हो के। फेरि जे अगाडि छ त्यही बोल्नु चाहिँ झुटो हो, जे अगाडि छैन त्यो पाइसके बोल्नु चाहिँ ईश्वरको राज्यमा सत्य कुरा हो। त्यसैले ईश्वरको नीति, ईश्वरको तरिकालाई हर हमेसा मुखबाट बोल्नु, हर हमेसा उत्साहित हुनु, कसैलाई गलत नदेख्नु, कसैलाई गलत नबोल्नु, कसैलाई दोषी नठहराउनु। परमेश्वरले हामी कसैलाई पनि दोषी ठहराउनको लागि उहाँको राज्यमा बोलाउनु भएको होइन। कतिले फाइल बोकेर हिँड्नुहुन्छ, यो दोष, यो दोष, त्यो दोष, त्यसले त्यसले नै। हामीलाई बिगार्ने त कोही पनि छैन, हाम्रो दुश्मन त कोही पनि छैन। तपाईँलाई अरूले दुश्मनको नजरले हेर्नुहुन्छ, उहाँ आफ्नो नोक्सान गर्दै हुनुहुन्छ, तर तपाईँले दुश्मन कसैलाई नदेख्नु। हाम्रो दुश्मन यो दुनियाँमा मरिसके, नष्ट भइसके। हाम्रो त मित्र मात्रै, हाम्रा त सबै आशीर्वाद मात्रै, परमेश्वरले दिएका महिमा मात्रै, उद्धार मात्रै, आनन्द मात्रै, सुख मात्रै, शान्ति मात्रै, सबै क्षेत्रमा काम परमेश्वरको उचाइको काम, महिमाको काम, उद्धारको काम हाम्रो जीवनमा येशू मसीहमा परमात्मा पिताले प्रकट गरेर देखाइसक्नुभयो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन। परमेश्वरको योजना आज सोमबारको बसाइमा टाढा टाढाबाट पनि आउनुभएको छ, हाम्रो सर हजुरहरू पनि आउनुभएको छ, अनि हाम्रो म्याम हजुर, हाम्रो मन्दिरा म्याम अनि लगायत हाम्रो म्याम हाम्रो काठमाडौँबाट पनि आउनुभएको छ, धेरैजना टाढाबाट पनि आउनुभएको छ। परमेश्वरको महिमाको लागि त परमेश्वरको भरिपूर्ण आशीर्वाद र महिमा मिलिसक्यो, हैन। एकदमै संयमित भएर हामी सबै अगुवा तथा लिडर छौँ। हामी सही भयौँ भने हाम्रो पछि आउने सबै सही हुनुहुन्छ। गलत दृष्टिले हेर्नुहुन्छ, गलत देख्नुहुन्छ त सबै गलत लाग्छ कि सही देख्छौँ त सबलाई सही देखाउने परमेश्वर हामीसँगै हुनुहुन्छ, असल देखाउने परमेश्वर हामीसँगै हुनुहुन्छ। म पनि यो चिजलाई प्र्याक्टिकल गरिरहेको छु, सबको लागि राम्रो देख्नलाई, सबको लागि राम्रो बोल्नलाई, घर परिवार, इष्टमित्र, श्रीमान श्रीमती हैन, हरेकको जीवनको लागि परमेश्वरले यो प्र्याक्टिकल येशू मसीहमा प्रुभ गरिसक्नु भएको छ, प्रमाणित गरिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको यसै महिमालाई सञ्चालन गर्नुभयो हाम्रो सर हजुर बाबुराम सर हजुरलाई पनि धेरै धेरै ईश्वर पिताको आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। पाएका खाएका वचनलाई रियालिटी जीवनमा प्र्याक्टिकल गरेर एकदमै धेरै गवाईहरू हजुरहरूले पस्केको सुनाएको सुन्न पाऊँ भन्दै धन्यवाद पिता भइसक्यो येशू मसीहको नाम।